नमस्ते भाइ बहिनीहरू, आज मैले कान्छा गैँडाको कथा लिएर आएको छु। यो कथा शिल्पी प्रधानले लेख्नु भएको हो। कथा अब यसरी सुरु हुन्छ। घना जङ्गलको सानो गैँडा त्यहाँको घाँसे मैदानमा रमाउँदै चर्दथ्यो। उसको नाम कान्छा थियो। कान्छा 2 वर्षको मात्र थियो। ऊ आफू चर्न गएको घाँसे मैदानभन्दा पर जान मन पराउँथ्यो। आमा कान्छालाई बरोबर सम्झाउनुहुन्थ्यो, कान्छा जङ्गलमा धेरै किसिमका नराम्रा कुराहरू छन्, त्यसैले होसियार हुनुपर्छ है। यताउता लाग्दा आफ्नो गन्ध छाड्न नबिर्सनु। आमाले भनेको कुरा ध्यान दिएर त सुन्थ्यो, तर नयाँ कुरा देख्यो भने आमाले भनेको सबै कुरा बिर्सन्थ्यो। एक दिन कान्छा हिलो खेल्दै थियो। ऊ ठाडा र लामा लामा रौँ भएका आफ्नो कान हल्लाएर झिँगा धपाइरहेको थियो। एक्कासी उसले अचम्मको आवाज सुन्यो। यस्तो आवाज त उसले कहिले सुनेको थिएन। त्यसैले कान्छाले आफ्नो कान चलाउँदै ठाडो ठाडो पार्यो। कान्छा छिटो छिटो हिलोबाट निस्कियो। ऊ पछाडिका खुट्टाले भुइँ खोस्रेर ठाउँ ठाउँमा आफ्नो गन्ध झार्दै आवाज आएतिर लाग्यो। आवाज निकै टाढाबाट आइरहेको जस्तो सुनिन्थ्यो। कान्छाले आवाज यतैबाट आइरहेको भनी ठम्याउन सकेन। उसले वरपर हेऱ्यो। त्यतिखेरसम्म ऊ निकै पर पुगिसकेको थियो। कान्छाले आफ्नै आमाले भनेको कुरा सम्झियो। त्यसपछि उसले छाडेको गन्ध सुँघ्दै फर्कन खोज्यो। एक्कासी उसले पहिले जस्तै आवाज सुन्यो। उसले एउटा ठुलो अजिङ्गर आफूतिर आइरहेको देख्यो। ऊ बेक्सरी कुद्यो र अग्लो ढाडस पछाडि लुक्यो। उसले मनमनै सोच्यो, अब यस अजिङ्गरले मलाई बाँकी राख्दैन होला। उसले आफूलाई असाध्यै माया गर्ने आमालाई सम्झियो। ऊ डरले थरथर भयो। त्यसपछि कान्छा दुवै आँखा चिम्म गरी हलचल समेत नगरी उभिरह्यो। धेरै बेरसम्म उभिरह्यो, तर संयोगले उसलाई केही भएन। कान्छाले आफ्नो टाउको बिस्तारै चियायो र ढाडस पछाडि पन्छाउँदै बिस्तारै हेऱ्यो। ओहो, यस अजिङ्गरले त एउटा मृगलाई बेर्दै निलिरहेको रहेछ। त्यो देखेपछि कान्छा आफू भने ढुक्क भयो र लामो सास फेर्यो। कान्छा त्यस अजिङ्गरलाई छलेर आफ्नो बाटो लाग्यो। साँझ अँध्यारो बाक्लिँदै थियो। कान्छाले सतर्क भई यताउता हेऱ्यो र ऊ आफ्नो घरतर्फ लाग्न भनी अघि बढ्यो। उसले आफूले टेकेको ठाउँमा छोडेको बास्ना यता कतै छ कि भनी बडो होसियारीपूर्वक निहुरिँदै सुँघ्दै पाइला चाल्यो, तर आफूले छोडेको गन्ध भेट्न भने सकेन। कान्छा बाटो पत्ता लगाउन घुमेको घुमिरह्यो, तर सकेन। ऊ ठिङ्ग उभिरह्यो। उसले आमाले भन्नुभएको कुरा फेरि सम्झियो। यसपालि भने ऊ रोयो। कान्छा, ए कान्छा, कसैले यसरी बोलाइरहेको जस्तो उसले सुन्यो। कान्छाले आफ्नो कान तिखो पार्यो। साँच्चीकै कसैले उसलाई बोलाइरहेको थियो। ऊ खुसी भयो अनि आवाज आएतिर हतार हतार गर्दै दगुरियो। ओहो, कान्छा त खाल्डोमा खस्यो। अँध्यारो धराभित्र ऊ जताततै अँध्यारो हुने गरी ग्वार्ल्याम्म छोपियो। परबाट उसको आमाले कान्छा, ए कान्छा भनी बोलाएको आवाज आइरहेको थियो। कान्छाले यतिखेर भने छिनिहाल्यो। उसलाई रौँ रौँ जस्तो लाग्यो। त्यसपछि ऊ भित्रदेखि चिच्यायो, आमा, मैले के गरेँ, मैले जानिनँ, मलाई माफ गर्नुहोस्। छोरा नरौ, जे हुनु भइसक्यो, बरु म कतैबाट केही मद्दत पाउन सक्छु कि हेर्छु। आमाले कान्छालाई सम्झाउँदै भन्नुभयो। त्यसपछि आमा मद्दत खोज्न हिँड्नुभयो। कान्छाले खाल्टोबाट माथि आकाशतिर हेऱ्यो। उसले टह टह चम्किरहेका जुन देख्यो। कान्छाले अर्को पटकदेखि आफू होसियार हुन प्रतिज्ञा गर्यो। ऊ रुँदै निदायो। बिहान बिउजँदा कान्छाले आफूलाई डोरीमा बाँधिएको पायो। ऊ फसेको खाडलमा वरिपरि हल्लीखल्ली थियो। कान्छा अल्मलियो। आखिर के भइरहेको थियो? उसलाई केही थाहा थिएन।
उसलाई आफू बाँधिएको र च्यापिएको जस्तो लाग्यो र उसले फुत्कने प्रयास गर्यो, तर यसो गर्दा उसलाई भने दुख्यो अनि कान्छा हलचल नगरी चुप लागेर बस्यो। त्यसपछि आफूलाई माथि माथि तान्दै उचालेको उसले महसुस गर्यो। उसले आफू कसैको जालमा परे कि भन्ने पनि मनमा नै सोच्यो। कान्छाले आफूलाई भुइँमा बिसाएको चाल पायो। तुरुन्तै उसले थरी थरीका आवाज सुन्यो। हुर्रे, वाउ, तालीहरू अनि सुसेलीहरू। बिजुली चम्के जस्तै झिलिक्क मिलिक्कले गर्दा कान्छाले आफ्नो आँखा खोल्न सकेन। त्यहाँ सयौँ मानिसहरू थिए। कोहीसँग गैँडाको चित्र अनि त्यसको मुनि केही लेखिएका पर्चा थिए। कसैले गैँडाको चित्र भएको टोपी पनि लगाएका थिए। कोही हात्तीमा चढेका थिए, कोही जीपमा अनि कोही उभिएका थिए। कान्छालाई हेरेर सबै मुस्कुराइरहेका थिए, तर कान्छाले कसैलाई पनि चिनेन र ऊ भने डराइरहेको थियो। यिनीहरू को होलान्? यिनीहरू कहाँ यहाँ किन आएका होलान्? यिनीहरूले मलाई के गर्ने होलान्? कान्छाको मनमा यस्ता अनेकौं प्रश्नहरू आइरहेको थियो। त्यत्तिकैमा त्यहाँ भएका दर्शकहरूमध्ये एकजना कान्छा नजिक आयो र उसले कान्छालाई सुमसुमायो। उसले कान्छाको टाउको जङ्गलतिर फर्काइदियो। कान्छाले जङ्गलका बाक्ला रुखहरूको बीचमा आफ्नो आमालाई देख्यो। ऊ दङ्ग पर्यो। त्यहाँ जम्मा भएका मानिसहरू त आफूलाई बचाउन पो आएका रहेछन् भन्ने कुरा उसले बल्ल बुझ्यो। कान्छा रमाउँदै छिटो छिटो दगुरिएर आमाको छेउ पुग्यो। त्यति बेलासम्म ऊ निथ्रुक्क भइसकेको थियो। आमा छेउ पुग्दा कान्छा झनै खुसी भयो। यसरी हराएको कान्छाले अन्तिममा आफ्नो आमालाई भेट्न सफल भयो। खाल्टोमा खसेको कान्छा गैँडालाई निकाल्न आमा सफल हुनुभयो र भाइ बहिनीहरूले पनि आमाले भनेको कुरा सधैँ मान्नुपर्छ है। कान्छा गैँडाले आमाले भनेको कुरा नसुन्दाखेरि धेरै दुःख पायो। त्यही कारणले गर्दाखेरि आमाले भनेको कुरा सुन्नुपर्छ, मान्नुपर्छ है त।